टेलिभिजनमा मात्रै गएर बोल्नुपर्ने, टेलिभिजनलाई मात्रै साथ सपोर्ट लिनुपर्ने हो भने चाहिँ ठिक छ। यो कुरा हामीले मिडिया मार्फत पनि ओम सुनारजीसँग म पर्सनली भेटेर कुरा गर्नेछु। यो विषयमा म ओम सुनारसँग च्यालेन्ज पनि गर्न चाहन्छु। मिडिया र टिकटक बाहेक तपाईँले गीत चलाएर गीत बजारमा ल्याएर गर्नुहोस्, तपाईँलाई म सपोर्ट गर्न चाहन्छु।
मैले उहाँलाई तोरी भन्न मिल्छ, तपाईँले मलाई चाहिँ तोरी भन्न मिल्छ, त्यो मिल्दैन त्यो विषयमा चाहिँ। तर अब कति लोभिनु भयो
नै त्यो तोरी मात्रै नगरे पनि चुप्लाक भनेर पनि त्यो भन्ने वर्ड आयो।
त्यही त, त्यो त अधिकार छैन नि।
हो।
मैले तपाईँलाई चुप लाग्नुहोस् भन्न मिल्छ त? तपाईँ नसोध्नुहोस् प्रश्न, चुप लाग्नुहोस् भन्न मिलेन नि त। म आइसकेँ नि, तपाईँले बोलाउनु भयो, जवाब दिनुपर्छ भनेर आइसकेपछि म त उठेर हिँड्न त्यो मेरो नैतिकताले नदेला नि त।
उहाँले चाहिँ आफ्नो गीत बजाउँदै लौ न यो गीतमा टिकटक बनाइदिनु पऱ्यो साथी, यो फोटो मात्रै हालेर भयो भने बनाइदेऊ न भनेर रिक्वेस्ट गरिरहनु भएको थियो। अनि त्यसपछि चाहिँ म बोल्न थालेँ, सर तपाईँले त टिकटक चाहिन्न भनेर टिकटक युजरमाथि डिस हान्नु भएको थियो, अहिले त रिक्वेस्ट गर्दै हुनुहुन्छ भनेर मैले प्रश्न गरेँ। अनि उहाँले चाहिँ आफ्नो गीतलाई त भन्नु पऱ्यो नि, टिकटक चाहिन्न नै त भनेर कसले भनेको छ र भन्ने खालको कुरा गर्नुभयो। होइन तपाईँले त खतरा डिस हान्नुभएको थियो त टिकटक युजरलाई त भनेको, त्यो एउटा डिसभन्दा पनि एउटा आफ्नो रियाक्सन देखाएको हो।
सो टिकटक सामु इन्डस्ट्री झुक्ने, इन्डस्ट्री सामु टिकटक झुक्ने भन्ने विषय अब एकअर्कालाई आवश्यक परेको खण्डमा झुक्नुपर्छ, चुक्नुपर्छ, झुक्दै नझुक्ने भन्ने कुरा होइन।
हो, आफूलाई सपोर्ट गर्ने।
तर करण जयशीरजीको भनाइ पनि अब आफैले खनेको खाल्डो अब कुन आधारले भन्नुभयो
हजुर।
अनि त्यो एउटा 15 सेकेन्डको क्लिपलाई हेरेर त्यहाँनिर अब म छेउमा भएको कारणले गर्दा उहाँहरूले मलाई बढी फोकस गर्नुभयो होइन, मेरा भिडियोहरूलाई डिस हान्ने। अनि मैले अब कसैको एउटा कलाकारहरूको गीतहरूमा लिपसिङ गरेको भिडियोमा गएर ल अब यो गीत पनि हिट हुने भयो, यो त हिट गराउने मान्छे, गीत हिट गराउने मान्छे रहेछ।
र उहाँहरूको अभिव्यक्ति चाहिँ मलाई पनि चित्त बुझेको छैन। उहाँहरूले दिनुभएको अभिव्यक्ति हाम्रो कारणले गर्दा चलेको इन्डस्ट्री, हामीले उहाँहरूको के ऋण खाछौँ र भन्ने विषयको तर्क छ। अब हामीलाई टिकटकै नचाहिने भन्ने पनि होइन र उहाँहरूलाई गीत सङ्गीत नचाहिने भन्ने कुरा नै होइन। हामी एकअर्काको परिपूरक हौँ, हामी प्यारालाल होइनौँ, उहाँ र हामी तुलना गर्नलाई जुझ्नलाई भएका होइनौँ जस्तो लाग्यो। र दर्शकहरूले पनि बुझ्दै नबुझी पुरै भिडियो हेर्दै नहेरी गाली गरिदिनु, अरूको मानहानि गर्नु, त्यो नैतिकताभन्दा बाहिरको विषय हो कि भन्ने पनि लाग्यो। अब कलाकारहरूले पनि अब अहिले टिकटकबाट सेलिब्रेटी हुनुभएका, हिट हुनुभएका, टिकटकलाई नै आधार नमान्ने हो भने किन ल्याउनु भयो भन्ने प्रश्नहरू नै उठेका छन्।
के भन्दा जस्तै विज्ञापन त आखिर चाहियो नि त गीत सङ्गीतलाई, बजार त चाहियो। गीत सङ्गीत इन्डस्ट्री भनेको के हो? इन्डस्ट्रीलाई आफै ठुलो मान्ने, इन्डस्ट्रीको दर्शक को त हामी होइन, दर्शक पनि अनि प्लस इन्डस्ट्रीलाई सपोर्ट गर्दै जाने पनि एउटा टिकटक प्लेटफर्मबाट हामीले सहयोग गर्दै पनि गइरहेछौँ है। गीतमा भिडियो बनाएर सहयोग गरिरहनु भएको छ, उहाँहरूले नबुझी नबुझी त्यो भिडियोहरू अन्तर्वार्ता पुरा नहेरी त्यो एउटा 15 सेकेन्डको क्लिपलाई लिएर अब विमल अधिकारीजीले पनि त्यति बेला त्यो 15 सेकेन्डको मात्रै हेरेर मलाई कमेन्ट गर्नुभयो क्या।
गर्नको लागि यो विवाद हुन त सामान्य भइसकेको छ, तर पनि केही कुराहरू त्यस्ता छन् जुन कुरा टिकटक कर्मीलाई पनि चित्त नबुझेका र इन्डस्ट्री कर्मीलाई पनि। आज यही विषयको सक्दो चिरफार गर्नको लागि मेरो क्यामेरा फ्रेममा हुनुहुन्छ काठमाडौँ लोकदोहोरी प्रतिष्ठान बस पार्क समितिका अध्यक्ष अञ्चल साई र टिकटक स्टार तपाईँ अत्याधिक रुचाउनुभएका टिकटक स्टार सोनु खड्का। दुवैजनालाई म स्वागत गर्छु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दुवैजना नमस्कार, स्वागत छ।
नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ? सोनुजीबाटै कुरा सुरु गरौँ। जुन अस्तिको इन्टरभ्यू भयो, हुन त त्यो अन्तर्वार्तामा तपाईँ त्यति राम्रोसँग बोल्नुभएको छैन त्यो विषयमा है, तर सक्दो गाली चाहिँ तपाईँलाई आयो भन्ने कुरा हामीले सुन्यौँ, के हो त्यसो?
हजुर, यस्तो भयो, त्यही कुराको नै चित्त दुखाइ हो कि मेरो खासमा भन्नुपर्दा, जुन विषयमा म बोलेकै थिएन र नबोले पनि दाइहरूले बोलेको कुरामा समर्थन पनि गरेको थिएन होइन। जबकि त्यो भिडियो अब एउटा त्यो भनाइलाई म्युजिक इन्डस्ट्रीबाट सबैको चित्त दुखाइ आयो, अनि चित्त दुखाइ आइसकेपछि हाम्रा टिकटककै साथीहरूले धेरै गाली बेइज्जतीसम्म गर्नुभयो कि, अनि त्यो एउटा 15 सेकेन्डको क्लिपलाई हेरेर त्यहाँनिर अब म छेउमा भएको कारणले गर्दा उहाँहरूले मलाई बढी फोकस गर्नुभयो होइन, मेरा भिडियोहरूलाई डिस हान्ने।
हजुर।
अनि मैले अब कसैको एउटा कलाकारहरूको गीतहरूमा लिपसिङ गरेको भिडियोमा गएर ल अब यो गीत पनि हिट हुने भयो, यो त हिट गराउने मान्छे, गीत हिट गराउने मान्छे रहेछ भन्ने खालका टिका टिप्पणीहरू धेरै आए, गाली बेइज्जतीहरू पनि आए होइन।
तपाईँलाई आयो?
त्यो विषयमा चाहिँ चित्त दुखाइ हो मेरो, किन भन्दा म जुन विषयमा बोलेकै थिएन। अनि अर्को कुरा, अरूले त बुझेनन् बुझेनन्, हाम्रै कलाकार, वरिष्ठ कलाकार, राम्रा राम्रा यहाँ चलेका कलाकारहरूले त्यही विषयमा जसको हामीले एउटा निस्वार्थ साथ सपोर्ट गर्दै आएका थियौँ निस्वार्थ।
हजुर।
उहाँहरूले नै उहाँहरूकै भिडियोमा गएर हामीले लिपसिङ गरेर उहाँहरूका जे भए पनि त्यसबाट केही प्रफिट केही पब्लिसिटी आएको कुरा हामीलाई आउने त होइन नि, उहाँहरूलाई नै साथ सपोर्ट भएको थियो होला हामीले गर्दा होइन। निस्वार्थ साथ सपोर्ट गर्दै जाँदा उहाँहरूले नै गएर त्यही भिडियोमा गएर हामीलाई नै एउटा जस्तै अब अलिकति बिल्ला गरे जस्तो गरेर कमेन्टहरू गरिदिनु भयो क्या, त्यो कुरामा मात्रै चित्त दुखाइयो कि मेरो।
अञ्चलजी, हजुर त्यो अन्तर्वार्ता हेर्नु भएको छ?
हजुर हजुर हजुर, मैले हेरेँ, राम्रोसँगै हेरेँ। 46-48 कति मिनटको रहेछ।
छ।
र गीत सङ्गीतको विषयमा र हाम्रो इन्डस्ट्रीको विषयमा थोरै केही समय मात्रै बोल्नु भएको रहेछ उहाँहरू। र विशेष गरी सोनुजीको त्यसमा इन्डस्ट्रीलाई सपोर्ट गरेकै कुराहरू र म्युजिक भिडियोमा मैले म्युजिक भिडियो नै बनाउँछु, बरु दाईहरूले चाहिँ टिकटक आफ्नै कन्सेप्टले बनाउनुहुन्छ भन्ने खाले कुराहरू गर्नुभएको रहेछ।
हजुर
र उहाँहरूको अभिव्यक्ति चाहिँ मलाई पनि चित्त बुझेको छैन। उहाँहरूले दिनुभएको अभिव्यक्ति हाम्रो कारणले गर्दा चलेको इन्डस्ट्री, हामीले उहाँहरूको के ऋण खाछौँ र भन्ने विषयको तर्क छ।
हजुर।
त्यो तर्कको कुनै अर्थ छ जस्तो मलाई लाग्दैन। तर सोनुजीले चाहिँ सबभन्दा बढी गाली खाइरहँदै गर्दा मलाई पनि त्यो राम्रो लागेन, जायज होइन जस्तो लाग्यो उहाँले, किनभने गीत सङ्गीतलाई राम्रो योगदान गरिरहनु भएको छ, टिकटकबाट गीतको प्रचार गरिरहनु भएको छ।
हजुर।
र हाम्रा केही कलाकार साथीहरूले पनि त्यो प्रकारको अभिव्यक्ति नदिएको भए हुन्थ्यो भन्ने मलाई पनि लाग्यो सरस्वती सबै इन्टरभ्यूहरू हेर्दा। अब हामीलाई टिकटकै नचाहिने भन्ने पनि होइन र उहाँहरूलाई गीत सङ्गीत नचाहिने भन्ने कुरा नै होइन। हामी एकअर्काको परिपूरक हौँ, हामी प्यारालाल होइनौँ, उहाँ र हामी तुलना गर्नलाई जुझ्नलाई भएका होइनौँ जस्तो लाग्यो। र दर्शकहरूले पनि बुझ्दै नबुझी पुरै भिडियो हेर्दै नहेरी गाली गरिदिनु, अरूको मानहानि गर्नु, त्यो नैतिकताभन्दा बाहिरको विषय हो कि भन्ने पनि लाग्यो मलाई चाहिँ, त्यो लाग्छ सर।
जस्तो अञ्चलजी, तपाईँ एउटा प्रतिष्ठानको बसपालक समितिको अध्यक्ष पनि हो होइन?
हजुर सर, हजुर
तपाईँहरूको म इन्डस्ट्रीकै कुरा गर्न चाहन्छु।
हजुर
तपाईँहरूकै जस्तै तपाईँको इन्डस्ट्रीतिरकै क्षेत्रकै मान्छेहरूले थुप्रै मान्छेले आफ्ना स्ट्याटसहरू दिनुभएको छ।
हजुर हजुर
कतिपयले चाहिँ टिकटकबाट नझुक्ने किन, 20,000 50,000 2 लाख 4 लाख फलो भएको चाहिँ फलोवर्सलाई ल्याउने, भिडियो खेलाउने, वर्षौँदेखि चाहिँ मिहिनेत गरेका कलाकारहरूलाई त्यो अवसर नदिने, वञ्चित गर्ने, अनि अहिले चाहिँ टिकटक यस्तो उस्तो भनेर मन दुखाउनु पर्ने जरुर के छ भन्ने खालका कुराकानी पनि भएको छन् नि।
हजुर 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 हजुर। यस्तो छ, विकृति गीत सङ्गीतमा पनि छ, टिकटकमा पनि छ। हामीले दुवै पक्षलाई चिरफार गरेर समाधानको बाटोतिर जानुपर्छ। अब कलाकारहरूले पनि अब अहिले टिकटकबाट सेलिब्रेटी हुनुभएका, हिट हुनुभएका, टिकटकलाई नै आधार नमान्ने हो भने किन ल्याउनु भयो भन्ने प्रश्नहरू नै उठेका छन्। अब कलाकारले पनि सपोर्ट गर्दै गरेका छैन भन्ने छैन टिकटकलाई। संस्थाका साथीहरूले म्युजिक भिडियो खेलाउँदाखेरि टिकटकबाट चलेका साथीहरू पनि आउनु भएको छ। र अब कलाकारितामा टिकटक एकदमै कम्पलसरी विषय छ। अहिलेको एकदम प्रचार माध्यमको एकदमै सबभन्दा सजिलो, सबभन्दा छरितो, सबभन्दा चाहिँ उपलब्धिमूलक भनेकै टिकटक छ। हामीले टिकटकको सम्बोधन गर्नुपर्छ, सम्मान गर्नुपर्छ। तर यहाँ कहीँ कतै अब व्यक्तिगत रूपमा दिनुभएका स्ट्याटसको विषयमा, उहाँहरूले दिनुभएको अभिव्यक्तिको विषयमा मलाई कुनै चासो चिन्ता त छैन। उहाँहरूले आफ्नो तर्क राख्नुभयो होला। अब तर्क राख्दै गर्दा पनि व्यक्तिलाई कस्तो असर पर्यो, समाजलाई कस्तो असर पर्यो भन्ने कुराको चाहिँ सबैले ख्याल गरिदिएको भए राम्रो हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ।
सोनुजी, तपाईँलाई कस्ता कस्ता व्यक्तिहरूले टिकटकमा गाली गर्नुभएको छ? हेर्नु भएको छ, खोलेर हेर्नु भएको छ अहिले?
गाली कमेन्टमा त अब टिकटककै साथीहरूले त धेरै नै गर्नुभयो होइन, एकदम धेरै नै आयो।
हजुर।
जस्तै उहाँहरूले त नबुझी गर्नुभयो। जस्तै हामीले सरले भने जस्तै अहिले म्युजिक इन्डस्ट्रीलाई टिकटक यति सजिलो प्लेटफर्म भएको छ विज्ञापनको लागि, सरल सजिलो निःशुल्क होइन, यति सजिलो भएको छ। आखिर उहाँहरूले नै टिकटकको विरोध किन त होइन? टिकटकले गर्दा केही गरेकै होइन। हाम्रो एकजना सर हुनुहुन्छ विश्वास नेपाल, उहाँ पनि राम्रो कलाकार हुनुहुन्छ, हाम्रो अर्घाखाँची जिल्लाकै हुनुहुन्छ। उहाँले पनि भिडियो बनाउनु भएको थियो त्यो रोस्ट हानेर त्यो भिडियोलाई उहाँले पनि।
भिडियो हेर्न सक्छौँ हामी, एकछिन भिडियो हेरौँ है।
अब भिडियो चाहिँ अब यहाँनिर मैले तुरन्त निस्किला सायद जहाँसम्म होइन, यहाँ कहाँनिर छ मैले खोज्नु चाहिँ पर्छ। र त्यस्तै गर्दै जाँदा त्यो विषयमा चित्त दुखाइ हो क्या मेरो। भिडियो चाहिँ छ।
ठिक छ, हामी भिडियो हेर्छौँ। त्यो भिडियो दर्शकहरूले पनि हेर्नुहुन्छ उहाँले दिएका प्रतिक्रियाहरू। र हाम्रो त्यो जुन अस्ति जुन अन्तर्वार्ताको थोरै हाइलाइट्स हामी यसमा पनि राख्छौँ, दर्शकहरूले त्यही विषयको कुराकानीमा उहाँहरूले पनि बुझ्नुहुन्छ।
हामीले बनाइदिनु चलाइदिनु पर्ने अहिले त
नै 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 नै, तपाईँहरूले चलाउँदै चलाउनु भएको होइन, त्यत्तिकै बोल्दिने। टिकटक आएको त अस्ति भर्खर त हो यार, कहाँबाट चलाउनु भयो तपाईँहरूले? त्योभन्दा पहिला गीत चलेका थिएनन्। जे पनि मनमा आयो मुखबाट बोलिदिइहाल्ने। प्लिज, नेपाली गीत सङ्गीतहरू तपाईँहरूले गर्दा चलेको कदापि होइन। तपाईहरुले बरु नेपाली गीत संगीतलाई 15 सेकेन्डको टिकटक मार्फत तपाईहरुलाई आज हामीले चिन्ने मौका पाएका छौँ। जुन गीतबाट तपाईहरुले केही सानो कन्सेप्टहरू, आफ्नो कन्सेप्टहरू बनाउनु भएको छ, त्यो चिजहरू हेर्न पाएका छौँ हामीले, इन्टरटेनमेन्ट पाएका छौँ, इन्टरटेनमेन्ट दिनुभएको छ, त्यो जायज छ, सत्य कुरा हो। तर तपाईहरुले नेपाली गीत संगीतलाई प्रयोग गरेको पो हो त, कहाँ तपाईहरुले नेपाली गीत संगीत चलाउनु भएको र? प्लिज यो यस्तो नभनिदिनु होला, फेरि कतै बोल्दा बोल्दै फेरि स्वर सम्राट नारायण गोपाललाई पनि हामीले बनाइदिएको भन्नु होला होइन, यो चाहिँ कदापि नभन्नु होला प्लिज दाइहरू।
अञ्चलजी के भन्नुहुन्छ?
उहाँकै भाषामा भन्नुपर्दा त अब हिजो पनि टिकटक त अस्ति आएको हो, हिजो पनि गीत सङ्गीत चलेकै थियो, जायज कुरा हो। गीत सङ्गीत आज मात्रै होइन, स्वर सम्राट नारायण गोपालका पालादेखि चल्दै आयो। तर गीत सङ्गीतलाई एउटा विज्ञापन गर्नको लागि माध्यम त त्यति बेला पनि थिए त। नारायण गोपालका गीतहरू रेडियो नेपालबाट बज्थे होइन।
होइन, तपाईँको भनाइ चाहिँ ठ्याक्कै टिकटकमा नगएर विज्ञापन नगरिकन बरु पहिलेकै सिस्टम अपनाए हुन्थ्यो त्यस्तो भन्ने मान्छेले भन्ने भनाइ हो।
यस्तो छ, मैले भन्न खोजेको कुरा के हो भन्दा, जस्तै विज्ञापन त आखिर चाहियो नि त गीत सङ्गीतलाई, बजार त चाहियो। गीत सङ्गीत इन्डस्ट्री भनेको के हो? इन्डस्ट्रीलाई आफै ठुलो मान्ने इन्डस्ट्रीको दर्शक को त हामी होइन, दर्शक पनि अनि प्लस इन्डस्ट्रीलाई सपोर्ट गर्दै जाने पनि एउटा टिकटक प्लेटफर्मबाट हामीले सहयोग गर्दै पनि गइरहेछौँ होइन। दर्शक त चाहियो नि जुन इन्डस्ट्रीलाई पनि। आखिर हामी इन्डस्ट्री ठुलो हो, टिकटक त हिजो आएको हो भन्नुभन्दा हिजो बिहान पनि त अब विभिन्न एफएमहरूबाट गीत बज्थे, अनि त्यो सुनेर क्यासेटहरू किन्न गइन्थ्यो, सिआरबिटी पिआरबिटीबाट गइन्थ्यो, अनि त्यस्ता माध्यमहरू थुप्रै थिए।
त्यो सिआरबिटी पिआरबिटीबाट जान्थे।
अहिले त्यस्तै माध्यम आयो टिकटक होइन, तिनीहरूभन्दा धेरै ठुलो प्लेटफर्म बनेर आयो र सजिलो सरल उपाय पनि भयो म्युजिक इन्डस्ट्रीलाई सपोर्ट गर्नको लागि होइन। त्यस्तै भन्दै गर्दा उहाँकै भाषामा भन्ने भने त आखिर गीत सङ्गीतमै टिकटक बनाउनु पर्छ भन्ने त छैन नि त। हामीले त एउटा कमेडी कन्टेन्ट लिन सक्छौँ, आफ्ना दैनिकीहरू देखाएर भिडियो बनाउन सक्छौँ होइन। एउटा निस्वार्थ सहयोग त हो, सपोर्ट त हो नि यो गीत सङ्गीतलाई टिकटकले होइन। उहाँले भनेको कुरा त के छ भन्दा गीत सङ्गीतले हुँदै होइन, तपाईँहरूले चलाएको हुँदै होइन, बरु हाम्रा गीत सङ्गीतबाट तपाईँहरूले 15 सेकेन्ड मुख चलाएर तपाईँहरूलाई हामीले देख्न पायौँ, त्यही कुरो ठुलो ठुलो साँच्नुहोस्।
ठिक छ, म यही कुरा अञ्चलजीसँग गर्न चाहन्छु। अञ्चलजी, जस्तो टिकटक तपाईँहरू पनि युज गर्नुहुन्छ, तपाईँहरूको इन्डस्ट्रीका थुप्रै कलाकारहरूका पनि 4-5 लाख 8-10 लाख फलोवर्स फ्यान फलोइङ छ।
हजुर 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 छन्। हजुर हजुर।
आफूले चलाउँदा टिकटक चाहिने अथवा चाहिँ उनले चलाउँदा टिकटक नचाहिने हो?
होइन, त्यो मैले भनिनँ, अब मैले त्यो भन्दा पनि भन्दिनँ। र अरूले के भन्नुभयो, कसरी अभिव्यक्ति दिनुभयो, त्यसमा मलाई त्यस्तो खालको विषय बनाउनुपर्छ जस्तो पनि लाग्दैन। र साथीहरूले टिकटकको विषयमा होच्याएर गिज्याएर बिल्ला गरेर बोल्न आवश्यक छ जस्तो पनि मलाई चाहिँ त्यो लाग्दैन, त्यस्तो खालको भावनाहरू आउँदैन। हामीले एकले अर्कालाई सकारात्मक सोच्नुपर्छ, सकारात्मक भाव राख्नुपर्छ भन्ने मेरो भनाइ छ। अब टिकटकै नचाहिने, अब टिकटक चलाउँदा आफूले मात्रै चलाउने, आफूलाई प्रयोग हुँदा चाहिँ सर्वे सर्वा ठान्ने, अब नत्र चाहिँ टिकटक केही पनि होइन भन्ने विषय त मेरो लागि चाहिँ गलत हो।
जस्तो सुन्नुहोस् न, तपाईँ एउटा इन्डस्ट्रीको एउटा अध्यक्ष पनि हुनुहुन्छ, पशुपालक समितिको पनि, तपाईँले लोकदोहोरी प्रतिष्ठानमा थुप्रै कामहरू पनि गर्नुभएको छ।
हजुर हजुर हजुर
जस्तो यहाँ कुरा केमा आयो भने हामीले गरेको 15 सेकेन्डको भिडियोमा, हामीले गरेको भिडियोमा, मिहिनेत गरेर गरेको भिडियोमा तपाईँले 15 सेकेन्डको अभिनय देखाएर हामीले चिन्न पायौँ भन्ने खालको त्यो एउटा अहमता होइन इन्डस्ट्रीको?
हजुर। अब त्यो अब उहाँले अब कसरी दिनुभयो, विश्वास नेपालजीले अब उहाँले अब के भावमा दिनुभयो, अब यो प्रश्न खास उहाँलाई नै सोद्धा राम्रो हुन्छ। उहाँले कसरी दिनुभयो, उहाँको विषयमा उहाँलाई चाहिँ एकदमै गलत गर्नुभयो, तपाईँले चाहिँ बेठिक गर्नुभयो भन्ने र ठिक गर्नुभयो भन्ने अब हामीलाई मिल्दैन।
त्यो मिल्दैन, त्यो मिल्दैन। आफ्नो आफ्नो प्रतिक्रिया दिन पाउनु सबैको अधिकार हो।
जस्तो कि सुन्नुहोस् न, तपाईँको के भयो भने अब उहाँले नारायण गोपालका कुराहरू पनि जोड्नुभयो, मैले बुझ्दै जाँदाखेरि अहिले जति पनि जुन यो भिडियोमा गाली गर्नुभएको छ सानो सानो युजरहरूले के, विश्वास नेपालजीले पनि टिकटक चलाउनुहुन्छ, उहाँको 20-22 हजार कति फलोवर्स छ होइन।
हो छ।
उहाँका मैले पुरा भिडियो हेर्छु, प्रायः उहाँले चाहिँ अरूकै कन्टेन्टतिर बढी बोल्नमा चासो राखेको जस्तो पनि लाग्छ। तर अधिकांश मान्छेको अहिले सोच कस्तो छ भने अलिकति चलिसकेको जस पब्लिक फिगर भइसकेको मान्छेसँग जोडिन पाउँदाखेरि म पनि चिनिन्छु कि भन्ने खालको सोच पनि हो कि जस्तो पनि मलाई लाग्छ। यस विषयमा तपाईँले के सोच्नु भएको छ?
खै त्यो त उहाँकै कुरा हो, उहाँले अब कसरी।
होइन, जस्तो कि तपाईँ इन्डस्ट्रीका ठुल्ठुला चाहिँ हाम्रो कलाकार क्षेत्रका अग्रज कलाकारहरूबाट त यो विषयमा कुनै पनि टिका टिप्पणी आएको छैन, किनभने उहाँले बुझ्नु भएको छ।
हजुर
उहाँले एउटा गीत गाउनुहुन्छ, भोलि म गीत बनाउँछु, मेरो गीत मैले टिकटकमा चलाउनु गराइदियो भनेर रिक्वेस्ट गर्नुपर्छ भन्ने उहाँहरूको बुझाइ छ।
छ
टिकटक त अहिलेको बुस्टिङ पछाडिको भन्दा पनि अगाडिको चिज बनिसकेको छ होइन।
हजुर हजुर
अहिले चाहिँ तपाईँको 2 लाखको भिडियो गरेर 1 लाख रुपियाँ बुस्ट हान्ने सिस्टम छ, तर टिकटकले त त्यसलाई धेरै प्लस पोइन्ट गरेको छ नि।
छ छ छ छ
टिकटकमा 10,000, 20,000, 30,000, 40,000, 1 लाखसम्म मान्छेहरूले भिडियो बनाइदिँदाखेरि त्यो त मान्छे टिकटकमा हेरेर युट्युबमा भिजिट गरेको हामीले प्रायः कमेन्टमा देख्छौँ क्या।
हजुर हजुर हजुर।
तर यो भने त अलिकति कस्तो भयो भने सानो युजरहरूले म उसँग जोडिन पाउँदाखेरि अगाडि बढ्छु कि ए मलाई पनि इन्डस्ट्रीमा यो पनि लागिरहेको रहेछ भन्ने खालको चिन्छन् कि भन्ने सोच हो कि जस्तो मेरो बुझाइ।
हजुर हजुर, यस्तो छ। अब कस्तो छ भने अब सबै स्वार्थी नै छ अहिले, प्रायः जसो अब आफ्नो लागि मात्रै गरौँ भन्ने छ, अरूको लागि सोच्ने मान्छे छैनन्। जस्तो मलाई अब यही इन्टरभ्यूबाट मलाई पनि साथीहरूले गाली गर्न सक्नुहुन्छ, अब किनभने जायज नलागेको विषयमा गाली गर्नु मिल्छ, तर गाली गर्दा कस्ता खाले गाली गर्ने? हुन त तेरो बाउको टाउको भन्नु र हजुरको पिताजीको शिर भन्नु एउटै हो, तर चाहिँ असर कति पार्छ भन्ने कुरा। अहिले सोनुजीको चित्त दुखाइ जायज छ, मलाई पनि लाग्यो। मैले फुल हिजो मात्रै हाइलाइट त मैले अस्ति नै हेरेको थिएँ।
हेर्नु भएको
उहाँले चाहिँ के भनिरहनु भएको रहेछ भने मैले चाहिँ इन्डस्ट्रीलाई नै गीत सङ्गीतलाई नै सपोर्ट गरिरहेको छु, मैले गीत सङ्गीतकै विषयमा बनाउँछु, तर दाईहरूले चाहिँ त्यो विषयमा बनाउनुहुन्न, आफ्नै कन्टेन्टहरू पनि हाल्नुहुन्छ भन्ने विषयहरू उठाउनु भएको थियो।
यस्तो छ कि सर, के छ भन्दा त्यति बेलाको कुरामा दाइहरूले बोलेको कुरामा अलिकति स्वभाव नमिलेको हो पक्कै पनि, होइन, स्वभाव नमिलेको हो। तर कसैले पनि त्यहाँ भनेको छैन कि नारायण गोपाललाई पनि हामीले टिकटकले गर्दा हिट बनाएको त भनेको छैन नि। त्यो विषयलाई किन धेरै इस्यु बनाउनु? हिजो बिहान धेरै पुराना कलाकार हुनुहुन्छ टिकटक नआउँदादेखि चलेका, होइन? ल अहिले गएर क्यासेट बेचेर देखाउनुहोस् न बनाएर, होइन भन्नु त। अहिलेबाट रेडियो नेपालबाट प्रचार गरेर गीतहरू चलाउनुहोस् न, छैन नि त।
ल अहिले त गीत युट्युबमा हाल्ने सिस्टम पनि आयो हैन।
जे कुराको होइन, जे कुराको एउटा पब्लिसिटी छ, जे कुराले बजार पाएको छ, त्यही कुराको त कुरा गरे हो अहिले त। हिजो बिहानको त हामीले कुरा गरेकै छैनौँ र म एउटाले गर्दा गीत सङ्गीत चलेको छ भने पनि कुनै ठाउँमा एक शब्द बोलेको छैन। त्यही कुरालाई मात्र सबैको भनाइ एउटै छ, हिजो बिहान गीत चलेका थिएनन् र सबैको त्यही एउटै मात्र आवाज छ, हिजो गीत चलेका थिएनन् र हिजो गीत चलेका थिए 100% टिकटकले गर्दा चलेका होइनन्। टिकटक आइसकेपछि टिकटक एउटा सजिलो माध्यम बनेको छ विज्ञापनको लागि, गीत सङ्गीत विज्ञापनको लागि सजिलो माध्यम बनेको छ र हामीले निस्वार्थ उहाँहरूकै सपोर्ट गर्दै जाँदा उहाँहरूले नै हाम्रो बिल्ला गर्नु, उहाँहरूले नै हाम्रो होइन बेइज्जती जस्तो गर्नु यति खासै त्यति उत्तम लागेन र मात्रै मैले कुरा गर्न खोजेको हो।
सोनुजी, जस्तो तपाईँ अघि मैले भर्खर मात्रै पनि एउटा ओम सुनारजीको भिडियो हेरेँ मैले, दर्शकहरू सामान्य म भिडियो पनि देखाउनेछु। उहाँहरूले भन्नुहुनेछ भिडियो कतिको लायक छ, एउटा उच्च स्थानसम्म पुगिसकेको कलाकारले गायकले त्यस्तो खालको भिडियो बनाउनु उत्तम हो कि होइन, यो कुरा दर्शकहरूले पनि जज गर्नुहुनेछ। र मैले उहाँसँग पनि अन्तर्वार्ता, अघि मैले अन्तर्वार्ताको लागि रिक्वेस्ट गरेँ, उहाँले बोल्नुभएको भिडियोलाई लिएर सरले यस्तो यस्तो भिडियो बनाउनु भएको रहेछ, यस विषयमा इन्डस्ट्री र टिकटक समक्ष दुवै बिचका कुराकानीहरू नमिलेका हुन् कि, यो विषयमा बसेर अलिकति थोरै दर्शकहरू सामान्य प्रश्न पारिदिने भए धेरै राम्रो हुन्थ्यो भनेर रिक्वेस्ट गर्दाखेरि उहाँले त युट्युबरहरूलाई मैले इन्टरभ्यू दिने गरेको छैन, मसँग इन्टरभ्यू लिन चाहनुहुन्छ भने मेरो वेबसाइटमा गएर अध्ययन गरेर कस्ता खालको क्वेसन सोध्ने के गर्ने मसँग मलाई पठाएर मात्रै म इन्टरभ्यू गर्छु भन्ने खालको एउटा देखाउनु भयो उहाँले चाहिँ जुन किसिमको एउटा एटिट्युड भनेर भन्न चाहन्छु म सम्पूर्ण दर्शकलाई पनि यो माध्यमबाट भन्न चाहन्छु, कुनै पनि कलाकारलाई विदाउट मिडिया चाहिन्न, टेलिभिजनमा मात्रै गएर बोल्नुपर्ने, टेलिभिजनलाई मात्रै साथ सपोर्ट लिनुपर्ने हो भने चाहिँ ठिक छ। यो कुरा हामीले मिडिया मार्फत पनि ओम सुनारजीसँग म पर्सनली भेटेर कुरा गर्नेछु। यो विषयमा म ओम सुनारसँग च्यालेन्ज पनि गर्न चाहन्छु। मिडिया र टिकटक बाहेक तपाईँले गीत चलाएर गीत बजारमा ल्याएर गर्नुहोस्, तपाईँलाई म सपोर्ट गर्न चाहन्छु। यो विषयमा उहाँसँग कुरा गर्छु। थोरै हामी अञ्चलजी पनि हुनुहुन्छ, उहाँको भिडियो हेरौँ। एउटा गायकको त्यतिसम्मको भिडियो बनाउनु कस्तो चाहिँ त्यो आचार, उसको एउटा भनौँ आचार संहिता कस्तो हो, त्यो नैतिकताभित्रको कुरा हो कि होइन, त्यो भिडियो देखाउनु दर्शकलाई। म यो भिडियो पनि देखाउन चाहन्छु। दर्शक यो भिडियो हेरिसकेपछि राम्रो नराम्रो तपाईँले आफै छुट्याउनुहोस्।
हामीले टिकटक बनाएपछि गीत हिट हुन्छ, हिट भएपछि त्यही गायकले हामीलाई सानो दिन्छ, भन्छ हे एउटा तोरीले, भन्छ एउटा तोरीले, भन्छ एउटा तोरीले, भन्छ एउटा तोरीले।
अञ्चलजी एकछिन,
हजुर,
अब यहाँ कुरा के आयो, उहाँले भन्छ एउटा तोरीले भन्ने खालको शब्द वर्ड युज गर्नुभयो। इन्डस्ट्रीमा म तपाईँहरूको इन्डस्ट्रीको कुरा गर्न चाहन्छु, तपाईँसँग यो मेरो व्यक्तिगत कुरा होइन, तपाईँ एउटा इन्डस्ट्रीको कारणले गर्दा तपाईँ मान्छे पनि इन्डस्ट्रीको चिन्ता गर्ने मान्छे भएको कारणले तपाईँ एउटा अध्यक्षको हैसियतले, बसबा समितिको अध्यक्षको हैसियतले तपाईँहरूले इन्डस्ट्रीमा 20,000 50,000 फलो भएको मान्छेहरू ल्याउने, आफूले भ्युज कमाउने, आफूले आफू चाहिँ आफ्नो भिडियोको भ्युज जान्छ भन्ने लोभले चाहिँ तपाईँहरू 50,000 1 लाख फलोवर्स भएको टिकटक चलाउने युजरलाई ल्याएर चाहिँ कमेडी गर्न लाउने, डान्स गर्न लाउने होइन। लास्टमा इन्डस्ट्रीले गर्दाखेरि टिकटक चलेको, टिकटकले गर्दा इन्डस्ट्री चलेको छैन, हामीले तिमीहरूलाई चिन्ने अवसर पायौँ भन्ने यो भनाइ चाहिँ के हो खास?
यस्तो छ, अब तपाईँले अब सबैको धारणा लिएर भन्नुभयो कि कस्तो, सबै लोभी नहुन पनि सक्छन्। अब पर्सनल्ली अब म पनि गीत सङ्गीतकै मान्छे हो, अब मैले त्यो गरेको छैन। अब कसले लोभले गर्यो, अब त्यो प्रमाणहरू तपाईँहरूसित होलान्, अब त्यो धारणा अब त्यही हिसाबको आएर नै तपाईँले मलाई प्रश्न गर्नुभयो होला।
हजुर।
अब सबै इन्डस्ट्रीका सबै गीत सङ्गीतका मान्छेले मात्रै गल्ती गरेका छन् भन्ने पनि छैन। टिकटक कतिपय टिकटक चलाउनेहरूका पनि धेरै ठुल्ठुला गल्तीहरू, धेरै ठुल्ठुला विकृतिहरू छन्।
छन् छन्।
तर हामी चाहिँ कसरी समाधानको बाटो रोज्ने भन्ने विषयतिर जाउँ। जस्तो उहाँले भर्खरै भन्नुभयो, ओमजी के अरे उहाँको नाम, उहाँले भन्नुभयो नि तोरी भन्ने विषय मैले भन्छु, उहाँले भन्नुहुन्छ, अरूले भन्छ भने त्यो गलत हो, अरूको मान हानि हो। मैले उहाँलाई तोरी भन्न मिल्छ, तपाईँले मलाई चाहिँ तोरी भन्न मिल्छ, त्यो मिल्दैन त्यो विषयमा चाहिँ। तर अब कति लोभिनु भयो,
नै त्यो तोरी मात्रै नभएर पनि चुप्लाक भनेर पनि त्यो भन्ने वर्ड आयो हो।
त्यही त, त्यो त अधिकार छैन नि। मैले तपाईँलाई चुप लाग्नुहोस् भन्न मिल्छ त? तपाईँ नसोध्नुहोस् प्रश्न, चुप लाग्नुहोस् भन्न मिलेन नि त। म आइसकेँ नि, तपाईँले बोलाउनु भयो, जवाब दिनुपर्छ भन्न आइसकेपछि म त उठेर हिँड्न त्यो मेरो नैतिकताले नदेला नि त। त्यो उहाँले सोच्ने कुरा हो, व्यक्तिले सोच्ने कुरा हो क्या। जस्तो मैले उहाँलाई 1-1.5 लाख दिन्छु, ल मेरो टिकटक गरिदिनुहोस् भनेर मैले कुनै लोभ देखाएँ भने उहाँ र मेरो बिचको कुरा हो। यसमा इन्डस्ट्री, प्रतिष्ठान, त्यो अध्यक्ष, त्यो व्यक्तिगत धारणा नमोसौँ, किनभने हामीलाई पनि अप्ठ्यारो पर्छ। समग्र प्रतिष्ठानको जिम्मा, समग्र इन्डस्ट्रीको जिम्मा म त व्यक्ति हो नि त। म कुनै संस्थामा बसेँ, त्यो टेबलमा बस्यो भने अध्यक्ष होला, उहाँ कुनै चलेको ठाउँमा उहाँको पोस्ट भएको ठाउँमा त्यो पोस्ट तपाईँ डाइरेक्टर भयो भने त्यो ठाउँमा हो क्या, बाहिर जाँदा तपाईँ हामी व्यक्ति हो। त्यस कारणले गर्दा समग्र लोभिएका कुराहरू, त्यो विकृतिका कुराहरू हामी समाधान गर्नुपर्छ, हामी सकारात्मक सोच्नुपर्छ भन्ने मेरो चाहिँ ठम्मै छ। मैले चाहिँ त्यो धारणा राख्न चाहन्छु।
त्यसो सोनुजी, तपाईँले ओम सुनारसँग प्रत्यक्ष कुरा गर्नुभयो कि भएन?
प्रत्यक्ष कुरा चाहिँ हाम्रो भएको छैन। म चाहिँ अर्को दिन चाहिँ उहाँको यसो लाइभ चलिरहेको रहेछ, लाइभमा छिरेँ। लाइभमा छिरेर एकछिन चाहिँ उहाँले चिन्नु भएन, उहाँसँग म बोलिनँ। अनि उहाँले चाहिँ आफ्नो गीत बजाउँदै लौ न यो गीतमा टिकटक बनाइदिनु पऱ्यो साथी, यो फोटो मात्रै हालेर भयो भने बनाइदियो न भनेर रिक्वेस्ट गरिरहनु भएको थियो। अनि त्यसपछि चाहिँ म बोल्न थालेँ, सर तपाईँले त टिकटक चाहिन्न भनेर टिकटक युजरमाथि डिस हान्नु भएको थियो, अहिले त रिक्वेस्ट गर्दै हुनुहुन्छ भनेर मैले प्रश्न गरेँ। अनि उहाँले चाहिँ आफ्नो गीतलाई त भन्नु पऱ्यो नि, टिकटक चाहिन्न नै त भनेर कसले भनेको छ र भन्ने खालको कुरा गर्नुभयो। होइन तपाईँले त खतरा डिस हान्नुभएको थियो त टिकटक युजरलाई त भनेको, त्यो एउटा डिसभन्दा पनि एउटा आफ्नो रियाक्सन देखाएको हो, मलाई मन परेन त्यो कुरा, मैले आफ्नो रियाक्सन देखाएँ भन्नुभयो। ठिक छ, उहाँको आफ्नो प्रतिक्रिया राख्न पाउनुहुन्छ, त्यो कुरालाई नराम्रो होइन। तर हाम्रै टिकटक युजरभित्रकै साथीहरूले पनि कुरा यसरी बुझ्नु भएन कि जस्तै एउटा गीत सङ्गीतको लागि, एउटा विज्ञापनको लागि टिकटक एउटा माध्यम बनेको छ, त्यस्तै माध्यम हाम्रा टिकटक युजर सम्पूर्ण हो कि।
हो,
म एउटा ल भनौँ न एउटा 3-4 लाख फलो, 2-3 लाख फलोवर्स भएको म एउटाले मात्रै गर्दा त गीत चल्ने त होइन, मलाई सपोर्ट गर्ने पनि त पछाडि चाहियो होइन भन्नु त।
चाहियो।
मैले एउटा भिडियो हालेपछि मेरो भिडियोमा भ्युज जानको लागि त मलाई पछाडिबाट सहयोग गर्नु परेन। यो सम्पूर्ण टिकटक युजरको हितमा बोलेको कुरा हो, तर उहाँहरूले पनि कुरा बुझ्नु भएन। जस्तै अब तपाईँको मेरो 3 लाख फलोवर्स त एक्लैले गरेर भएको त होइन नि त, उहाँहरूले नै सपोर्ट गर्नुभयो पछाडिबाट।
होइन।
अनि मैले भोलि बिहान एउटा गीतमा लिपसिङ गरेर भिडियो बनाउने बित्तिकै 2-3 लाख जान्छ भ्युज, त्यो पछाडिबाटै गर्नुभएको साथीहरूले हो होइन, सानो युजरहरू साथीहरूले सबैले उहाँहरूले सहयोग गरेर न, जस्तै कि उहाँहरू पनि गीत सङ्गीतलाई धेरै सपोर्ट भइरहेछ सबै टिकटक युजरबाट। म एक्लैले मात्र भन्न खोजेको होइन, त्यति बेला त्यो अन्तर्वार्तामा पनि कसैले त्यहाँ मैले गर्दा भनेर भनेकै छैन कि मैले भन्ने शब्द निस्केन, हामी भन्नुभएको छ, हामी भनेको एक्लो हुँदैन होइन, हामी सम्पूर्ण टिकटक युजरले गर्दा टिकटककै साथीहरूले डिस हान्नु भएको छ। एकजना साथीले हान्नुभएको छ, टिकटक हिट बनाउने दाई भनेर गर्नुभएको थियो, मलाई कमेन्ट पनि गरेको थिएँ, कमेन्टलाई रिप्लाई गर्नुभएको थियो।
हो।
अब टिकटक हिट बनाउने के अरे म्युजिक के अरे गीत हिट बनाउने कुरालाई त म एक्लैले गरेर हुने होइन, तर सम्पूर्ण टिकटकले त धेरै सहयोग गरेको छ नि। सम्पूर्ण टिकटक एउटा युनिट छ होइन, र सबैले टिकटक युजर धेरै हुनुहुन्छ अहिले। अब म एक्लैले गर्दा त सम्भव हुने कुरै होइन, तर सबै टिकटकको लागि सबै टिकटकको हितको बारेमा बोलेको हो। उहाँहरूले नै हामीलाई अब जो सपोर्ट गर्नु भएन त्यो विषयमा पनि दुःख लाग्यो धेरै होइन। अस्तिको विषयमा बोलिरहँदा टिकटकभित्रबाटै हामीलाई धेरै गाली गलोचहरू आए।
त्यो त छँदैछ। तपाईँहरूको टिकटकभित्र पनि केही त्यस्ता साथीहरू मैले हेरेको छु। जस्तो अञ्चलजी, करुण शैशिर जस सिनेमाटोग्राफर एउटा क्यामेराम्यान पनि हुनुहुन्छ, उहाँले एउटा स्ट्याटस हाल्नु भएको छ फेसबुकमा, टिकटकमा 2-4 लाख फलोवर्स देखियो कि ल्याएर गीत गाउन लगाउने, भिडियो खेल्न लगाउने, तपाईँहरू भ्युजको स्वार्थको लागि वर्षौँ स्ट्रगल गरेका कलाकारहरूलाई स्थान नदिने र इन्डस्ट्रीमा बिगार्ने पनि तपाईँहरू, अनि टिकटकले त्यति नभन्नु, घमण्ड नगरौँ, किन आफैले खनेको खाल्डो
अच्छा अच्छा,
मैले
इन्डस्ट्रीले आफैले खनेको खाल्डो हो भनेर चाहिँ उहाँले स्ट्याटस लेख्नु भएको छ।
त्यही टिकटक देखिरहेको
के इन्डस्ट्रीले आफैले खनेको खाल्डो हो त?
अन्त खोलेपछि
त्यो
कि टिकटक सामान्य इन्डस्ट्री झुकेको हो?
सानो 1 2
यस्तो टिकटक सामु इन्डस्ट्री झुक्ने, इन्डस्ट्री सामु टिकटक झुक्ने भन्ने विषय अब एकअर्कालाई आवश्यक परेको खण्डमा झुक्नुपर्छ,
लुको
हो, आफूलाई सपोर्ट गर्ने
चुक्नुपर्छ, झुक्दै नझुक्ने भन्ने कुरा होइन। तर करण जयशीरजीको भनाइ पनि अब आफैले खनेको खाल्डो अब कुन आधारले भन्नुभयो, अब त्यो उहाँको विषय हो। अब हामीले के आधारले खाल्डो खनियो र अब मैले त के बुझ्छु भने टिकटकले हामीलाई प्लस भएको छ, मेरा गीतहरू चलेका छन्, साथीहरूले सहयोग गरिदिनु भएको छ, विशेष गरी उहाँहरूलाई म धन्यवाद दिन्छु सकारात्मक भावको केसमा।
त्यो फेक आइडी होइन
अब जे पनि बोल्दाखेरि मैले चाहिँ उहाँहरूलाई समर्थन गर्ने भन्ने विषय त रहेन।
होइन होइन होइन
उहाँले अब कसरी कुन आधारले भन्नुभयो, अब टिकटकबाट केही चलेका मान्छेहरू खेलाउनै नहुने पनि होइन, हामीले भाइरल भएका मान्छे चलेका मान्छेलाई मान्नुपर्छ।
के भन्छ
हिजोका इतिहासमा धेरै दुःख गरेका मान्छेले स्थान पाएन भनेर त्यसलाई मान्नुपर्छ भन्ने पनि छैन।
छैन।
भन्नाले उसको व्यक्तित्वलाई नमान्ने होइन, उसले गरेको त्यागलाई, उसले गरेको योगदानलाई, उसले खेलेको उल्लेखनीय भूमिकालाई मान्नुपर्छ। तर वास्तवमा जुन समयमा जो चल्यो नि त्यसलाई नमान्ने भन्ने विषय रहन्न। अब सोनुजीको फलोवर्स छन्, फलोवर्सलाई नमान्ने भन्ने हुन्छ र त्यो त जनताले मानेको कुरा हो नि त। अब केपी ओली प्रधानमन्त्री हो नि त, प्रधानमन्त्री नमान्ने भन्ने कुरा हुन्छ। केपी ओलीले चलाएको पनि हो र हामीले केपी ओलीलाई चलाएको पनि त हो नि त एक हिसाबले। टिकटकले हामीलाई पनि चलायो, मतलब के अब इन्डस्ट्रीले टिकटक पनि चलायो, टिकटकले इन्डस्ट्री पनि चलाएको हुनसक्छ, चलाएको छ भन्नुपर्छ, गीत सङ्गीत चलाइरहनु भएको छ। तर जुन पनि प्यारलल भन्दा पनि सकारात्मक हिसाबले आउनु पर्यो, एकअर्काको परिपूरक भएर भेटिनु पर्यो हामी।
त्यस्तो गाली
अब जस्तो अहमता मैले गर्दा टिकटकमा चाहिँ 15 मिनटमा तपाईँ सेलिब्रेटी हुनुभयो भन्ने पनि होइन, र अब चाहिँ टिकटकै चाहिँदै चाहिन्न भन्ने पनि छैन। हामी एकअर्काका परिपूरक हौँ। कसरी चाहिँ सकारात्मक भएर हामी चाहिँ साम्य हुने, हाम्रो आत्मीयता, हाम्रो सामिप्यता कसरी हामी एकजुट भएर अगाडि गर्ने, निराकरण गर्ने, टिकटकका विकृति, गीत सङ्गीतका विकृति हामी मिलेर साम्य गर्नुपर्छ भन्ने मलाई लाग्छ।
सुन्नु सर, सुन्नु है, म थोरै यसमा जोड्न चाहन्छु। जस्तो ओम सुनारजीले तोरी भन्ने टाइपको शब्द एउटा कलाकार जस्तो लेभलमा भएको मान्छेले, दर्शकले ओम सुनार भनेर मान्ने मान्छेले, उहाँको आफ्नै अफिसियल अकाउन्ट पनि छ टिकटकमा है, जहाँसम्म मैले छ सर होइन,
हजुर हजुर।
छ,
उहाँले यस्तो शब्द वर्ड युज गर्दै गर्दाखेरि के लोकदोहोरी प्रतिष्ठान एउटा लोकदोहोरी गीत सङ्गीत क्षेत्रलाई यसले असर गर्दैन?
तोरी भन्ने शब्द त अब विशेष गरी उहाँले टिकटकमा त्यो बोल्न अब उहाँले कुन आधारले बोल्न त नमिल्ने विषय हो, त्यो नैतिकताभन्दा बाहिरको विषय हो।
नै त्यो बोल्न मिल्छ? होइन, उहाँले त एउटालाई मात्रै भन्नु भएन, यो त सम्पूर्ण युजर स्वयं उहाँ आफू पनि पर्नुभयो, उहाँले पनि टिकटक अकाउन्ट बनाउनु भएको छ।
पर्नु
यो त सम्पूर्ण एउटा युजरहरूलाई तोरी भन्ने खालको शब्द निकाल्नु भयो नि त उहाँले त।
कुरा त भइहाल्यो नि।
त्यो त धेरै गलत हो नि, त्यस्तो गर्नु त कहाँ मिल्छ, मिल्दैन। जे पनि भन्न मिल्ने भन्ने त छैन नि त।
मकै खान्छ न।
अब हाम्रो दर्शकहरूले अब यस्तो विषयमा चासो दिनुहुन्न, कसले के भन्यो चासो दिनुहुन्न। अब एउटाले कान टिप्यो भने त्यही पछाडि दौडिनुहुन्छ, एउटाले गाली गरेपछि सबैले गाली गर्नुपर्छ भन्ने छ र? छैन नि त। जस्तो मैले जस्तै फुल इन्टरभ्यू हेरिदिनुहोस्, सबै हेरिदिनु न, सबै हेरेर गर्नु।
होइन, त्यहाँ त त्यो इन्टरभ्यूमा त कति राम्रा कुरा पनि पाएका छन् होइन। मैले चाहिँ तपाईँको पुरानो पुरानो स्ट्रगल गरिरहेका कलाकारहरूले के अरे तपाईँको चाहिँ लगानीकर्ताहरूले गीत बनाएका गीतहरू तपाईँहरू टिकटक बनाइदिनुहुन्न जस्ता क्वेसनहरू पनि छन् त्यहाँ होइन।
तपाईँको तपाईँले
त्यहाँ त राम्रा कुराहरू धेरै छन्, तर झ्याप्पै हेर्दाखेरि त्यहाँ भन्न खोजेको कुरा के मात्रै अलिकति बुझाइमा मिस्टेक के भयो होला जस्तो मलाई लाग्छ भने, हामीले टिकटकमा गीत भाइरल बनाइसकेपछि मात्रै युट्युबमा भ्युज जान्छ, उहाँको भनाइ त्यो हो होइन। तर यहाँ बुझाइ चाहिँ के भयो भने हामीले गर्दा इन्डस्ट्री चलेको छ, त्यो बुझाइ चाहिँ त्यस्तो भयो।
त्यो त्यो गलत बुझाइ हो, त्यो बुझाइ गलत हो। र यस्तो
होइन, उहाँहरूको त्यो भनाइ पनि गलतै छ। उहाँहरूले अब त्यसरी पनि भन्नु मिल्दैन, त्यो अभिव्यक्तिले गर्दा नै विवाद आएको हो, अरू कुरामा छैन, त्यो भिडियोमा अरू कुनै केही छैन। त्यही कुराले अब हामीले गरेको फलो ब्याक चाहिँ गायक हिरो बन्ने, गायकले चाहिँ हामीलाई ब्याकै नदिने, हामीले ऋण खाइदिया हो र भन्ने विषयका चाहिँ तर्कहरू गर्नुभएको छ।
त्योभन्दा
तिनजना हुनुहुन्छ, उहाँले खासै त्यो विषयमा चासै नदिए जस्तो गरिरहनु भएको छ। मैले हेरेँ, राम्रोसँग हेरेँ, अध्ययन पनि गरेँ र त्यो मानेमा उहाँलाई अहिले अलिकति मैले अध्ययन गर्दा टिकटकतिर हेर्दा अलिकति उहाँलाई विशेष फोकस गरेर गाली बढी चाहिँ उहाँलाई गरेको केसले गर्दा मलाई पनि यो विषयमा उहाँलाई किन गाली आयो, मान्छेले बुझ्दै नबुझी चाहिँ गाली गर्दा रहेछन् भन्ने चाहिँ त्यहाँबाट बुझेँ मैले चाहिँ।
प्रश्न त्यहाँबाट बुझिन्छ।
प्रश्न चाहिँ त्यहाँबाट हुन्छ।
सुन्नु सर, तपाईँलाई कस्ता कस्ता गाली आए?
गाली त तपाईँको अब यति धेरै नराम्रा गालीहरू आए, कुनै कुनै गाली सम्झिँदा त एउटा अब के तपाईँको मुटु नै भकानिने खालका गालीहरू पनि आए। तर त्यो एउटा फेक एकाउन्टबाट त्यसरी गाली आएको कुरालाई त्यति नराम्रो लिइनँ मैले। त सङ्गीत क्षेत्रबाटै राम्रा राम्रा कलाकारहरूले उहाँकै
होइन, तपाईँले यो कुरा गर्दै जाँदा तपाईँलाई कलाकार विमल अधिकारीले पनि कमेन्ट गर्नुभयो भन्ने कुरा तपाईँले गर्नुभएको छ, एउटा भिडियो पनि बनाउनु भएको छ, सायद म दर्शक सामु त्यो भिडियो के भन्नुभयो?
उहाँले कमेन्ट गर्नुभयो मलाई। उहाँले मलाई कमेन्ट चाहिँ व्यक्तिगत हिसाबले गर्नुभयो, व्यक्तिगत रिसिपी उहाँको रहेछ मसँग होइन। एउटा उहाँले एकचोटि उहाँ पनि विवादमा आउनुभएको थियो सचिन परियारको विषयमा होइन। त्यति बेला मैले उहाँको विषयमा भिडियो बनाएको थिएँ, तर त्यो भिडियो एकदम सन्देशमूलक थियो। किन भन्दा उहाँको विषयमा उहाँको कलालाई कुनै पनि, उहाँको इन्डस्ट्रीलाई, उहाँको एउटा स्वभावलाई कुनै पनि त्यस्तो खालको थिएन। एउटा सचिन परियारको बारेमा उहाँले सङ्गीत सिकाउनु पर्छ, एउटा जस्ता पाई मान्छेलाई लिएर स्टुडियोमा हाल्ने भेडा बाख्रा जस्तो गरेर होइन, त्यस्तो खालको एउटा शब्दहरूलाई आपत्ति जनाएर मात्रै मैले भिडियो बनाएको थिएँ। त्यही कुराको उहाँलाई रिस रहेछ, त्यही विषयमा आएर पालो त आउँदो रहेछ पनि तेरो पनि भनेर कमेन्ट गर्नुभयो।
कमेन्ट गर्नुभयो।
त्यो विषयलाई उहाँले पनि त्यो पुरा इन्टरभ्यू हेर्नुभएको रहेछ सायद, किन भन्दा यदि हेर्नुहुन्थ्यो भने त्यो कमेन्ट उहाँले गर्नुहुने थिएन, किन भन्दा म त्यो विषयमा त बोलेकै छैन नि त होइन, म त्यो विषयमा बोलेको थिएन। उहाँले त्यो कमेन्ट गर्नुभयो, कमेन्ट रिप्लाई पनि गरेँ मैले। अब त्यो अब अहिलेको समयमा त अब त्यति बेला हामीलाई नै गाली धेरै आइरहेको थियो, उहाँहरूलाई सपोर्ट पनि गरे धेरैले। अनि त्यही कमेन्ट त्यही भिडियोमा गएर उहाँलाई गाली गरेका कमेन्टहरू पनि छन्।
त्यो सोनुजी, तपाईँ एउटा राम्रो फ्यान फलोइङ भएको टिकटक स्टार हुनुहुन्छ होइन? यो कुरा गर्दै जाँदाखेरि अघि तपाईँले त्यो कुरा पनि ल्याउनु भएको थियो। अहिले हामीले स्ट्याटस हेरिरहेछौँ, त्यो टिकटकबाट आएका चाहिँ कलाकारहरूले अहिले कसको पक्षमा होलान्, इन्डस्ट्री पक्षमा होलान् कि टिकटकको पक्षमा होलान् भन्ने खालका स्ट्याटसहरू पनि छन् होइन? यस विषयमा चाहिँ तपाईँहरूको टिकटक चलाउने जति पनि टिकटक युजरहरू हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ यो विषयमा मात्रै?
यस्तो छ, टिकटकको विषयमा चाहिँ जति पनि हिजो टिकटककै साथीहरूले नबुझेर त्यति धेरै गालीहरू गर्नुभयो, आखिर त्यो सम्पूर्ण टिकटक युजरको हितमा थियो त्यो भनाइ होइन। अब म्युजिक इन्डस्ट्रीलाई टिकटकले साथ सपोर्ट गरेकै हो, त्यो कहिले पनि त्यसलाई होइन भन्दिनँ म, कहीँ गएर पनि त्यो कुरामा जोग्दैन, किन भन्दा सपोर्ट गरिरहेछौँ त हामीले गरिरहेछौँ, मैले होइन कि हामी सबैले टिकटक युजरले जति पनि गीतमा भिडियो बनाएर सहयोग गरिरहनु भएको छ, उहाँहरूले नबुझी नबुझी त्यो भिडियोहरू अन्तर्वार्ता पुरा नहेरी त्यो एउटा 15 सेकेन्डको क्लिपलाई लिएर अब विमल अधिकारीजीले पनि त्यति बेला त्यो 15 सेकेन्डको मात्रै हेरेर मलाई कमेन्ट गर्नुभयो क्या। खासमा उहाँले एउटा व्यक्तिगत रिसिपीले मलाई कमेन्ट गर्नुभयो, तर अरू कसैलाई गर्नुभएको छैन होइन, त्यहाँ कमेन्ट गर्नुभएको थियो। टिकटक युजर साथीहरूले के बुझ्नु पर्यो भन्दा त्यहाँनिर त्यो अन्तर्वार्तामा बोलेको कुरामा हामीले भन्नु चाहिँ त्यो हामी तिनजनाको मात्रै कुरा होइन कि तपाईँहरू सम्पूर्ण टिकटक युजर सम्पूर्णको कारणले गर्दा टिकटक के अरे गीत सङ्गीतलाई एउटा सपोर्ट पुगेको छ र सपोर्ट पुग्नुमा जस्तै हामी माध्यम बनाएछौँ त्यस्तै गरी एउटा हामी अलिकति ठुलो, म पनि त्यति ठुलो त होइन, एउटा लगभग अलिअलि थोरै 10-20 हजार 20-30 हजारजनाले चिनेको म पनि होइन, मभन्दा पछाडि पनि त हुनुहुन्छ नि। अब खास त मैले उहाँहरूलाई दिन्छु कि धन्यवाद, किन भन्दा उहाँहरूले हामीलाई सपोर्ट गरेर नै हामीले गीत सङ्गीतलाई सपोर्ट गर्न पाएको छौँ होइन।
हो,
उहाँहरूले हामीलाई सपोर्ट नगर्दा म एक्लैले गीत सङ्गीतलाई सपोर्ट गर्दा त्यो एकचोटि भिडियो हेर्ने त हो, एउटा भ्यू जाने त मैले हेरेर।
तपाईँले अघि मात्रै के कुरा पनि गर्नुभएको थियो, एउटा प्रकाश दासको मैले के भिडियोमा गीत बनाएँ भनेर पनि भन्नुभएको थियो, के हो प्रश्न कुरा?
यस्तो छ, त्यो विषयमा चाहिँ प्रकाश दास हाम्रो अहिलेको अब एउटा चर्चित कलाकार पनि हुनुहुन्छ, सबैले मन पराएको, उहाँको त म एउटा
प्रताप दास होला।
प्रताप दास।
प्रताप
हजुर।
दास उहाँ एकदम अहिले चलेको कलाकार पनि हुनुभयो, उहाँको त म एकदम ठुलो फ्यान पनि, उहाँको गीत कति बेला आउँछ भनेर म हेरेर बस्ने मान्छे हो होइन। उहाँका हरेक गीतहरूमा मैले भिडियो बनाएर आउँछु, उहाँलाई साथ सपोर्ट एउटा निस्वार्थ रूपमा गरिरहेकै थियौँ होइन। अब त्यो किसिम त्यो कुराले अब उहाँलाई साथ सपोर्ट पुगेको थियो पुगेको थिएन त्यो आफ्नो उहाँको कुरा भयो होइन। त्यो किसिमबाट पाउने पब्लिसिटी, त्यहाँबाट पाउने प्रफिट त्यो हामीले पाउने होइन होइन, र हामी त निस्वार्थ सपोर्ट गर्ने हो। अनि मैले चाहिँ उहाँको एउटा उहाँले गाएको गीतमा लिपसिङमा भिडियो बनाएको थिएँ, उहाँको ओरिजिनल भिडियोमा भन्दा मेरोमा भ्युज धेरै गएको थियो होइन।
उहाँको भिडियोमा तपाईँले बनाउनु भएको उहाँको
उहाँको भिडियोमा मैले टिकटक बनाएको थिएँ, उहाँको ओरिजिनल भिडियोमा भन्दा तर मेरोमा भ्युज बढी गएको छ, अहिले पनि छ होइन।
बढी गयो।
अनि त्यही विषयलाई लिएर एकजना चितवनतिर हो कि कता होस् मलाई त्यति थाहा छैन उहाँको घर चाहिँ, प्रशान्तजीले एउटा प्रशान्त नाम, प्रशान्त के हो पछाडि, प्रशान्तजीले त्यही कुरालाई लिएर डिस हान्नुभएको थियो। ल अब प्रताप तिमी पनि हिट हुने भयो भन्दै ताली पड्काउँदै त्यही मेरो भिडियोलाई डिस हानेर बनाउनु भयो।
दिशान्तरण गर्नु
आखिर सत्यता त हो, हामीले गर्दा धेरै सपोर्ट त पुगेको छ नि होइन।
छ।
अनि त्यही कुरामा आखिर सोनुले आखिर मेरै गीतमा लिपसिङ गरेर मलाई नै एउटा पब्लिसिटी दिएको छ, मलाई सपोर्ट गरिरहेको छ, सपोर्ट गरेको छ, थोरै भए पनि म एउटाले गर्दा धेरै सपोर्ट त भएन होला, तर म एउटा एउटा गर्दै जाँदा म जस्ता धेरैले गर्दा मलाई त सपोर्ट पुगेको छ नि।
सपोर्ट गरेको छ भन्नु। सोनु मात्रै नभनौँ, टिकटकले
त्यो सबै टिकटकले अब त्यहाँनिर कमेन्टमा त मेरै मात्र आयो नि त, भिडियो त मेरो मात्र थियो नि त।
आयो आयो
अनि ल सोनुले गर्दा प्रताप दासलाई पनि हिट गराउने भयो भन्ने खालको डिस हान्नु भएको थियो एकजनाले, प्रताप भन्ने अब को हुनुहुन्छ उहाँ चाहिँ मैले चिन्दिनँ होइन, मसँग फ्रेन्ड पनि हुनुहुन्न।
हाम्रो प्रशान्त भन्ने हुनुहुन्छ उहाँ।
त्यहाँ उहाँले के प्रतिक्रिया दिनुभयो प्रताप दासले?
उहाँ प्रताप दासले चाहिँ उहाँले चाहिँ त्यो त्यहाँ गएर त्यो भिडियोमा कमेन्ट गर्नुभएको रहेछ, मैले पछि देखेँ।
के भनेर गर्नुभयो?
ल ल सर मलाई पनि हिट गराइदिनुहोस् भनेर हाँसेको एउटा अलिकति मलाई नै बिल्ला गरे जस्तो गरेर इमोजी राखेर कमेन्ट गर्नुभएको रहेछ।
इमोजी पठाउनु भयो।
अनि मैले उहाँलाई चाहिँ लामो एउटा कमेन्ट रिप्लाई गरेँ, धेरै लामो कमेन्ट रिप्लाई गरेँ। सर अब हजुर पनि जे होस् टिकटक विरोधी हुनुहुँदो रहेछ, अब हामीले त तपाईँलाई एउटा निस्वार्थ रूपमा साथ सपोर्ट गर्दै आएको थियौँ, तपाईँका गीतहरूलाई हामीले पर्खेर कुरेर बस्थ्यौँ होइन। अनि तपाईँहरूले नै आखिर आज एउटा मजाकको पात्र बनाइदिनु भयो हामीलाई। तपाईँकै भिडियोमा सहयोग गरेको भिडियोमा गएर, सपोर्ट गरेको भिडियोमा गएर तपाईँले नै हामीलाई एउटा मजाकको पात्र बनाएर कमेन्ट गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि म तपाईँको एउटा फ्यान नै हो, हिजो पनि थिएँ, आज पनि छु र भोलि पनि हुने नै छु। तपाईँलाई यदि अब मेरो कुरा चित्त नबुझेको भएदेखि सरी सर भनेर लामो कमेन्ट रिप्लाई गरेँ। अनि त्यसपछि उहाँले चाहिँ कमेन्ट डिलिट गर्नुभयो, उहाँलाई के लाग्यो त्यो थाहा भएन। अनि आफ्नो उहाँको कमेन्ट डिलिट गरेपछि मेरो रिप्लाई फेरि स्वतः डिलिट हुँदो रहेछ।
ए।
अनि त्यसपछि पछि चाहिँ उहाँसँग मैले कुरा गर्न पनि चाहेको थिएँ। अब उहाँहरू जतिको मान्छेसँग हामीले कुरा गर्न अलिकति लेभलले नै भ्याउँदैन, उहाँहरू अब धेरै ठुलो ठाउँमा पुगिसक्नु भयो, उहाँहरूसम्म पुग्नलाई अलिकति सम्भव हुँदैन हामीलाई होइन। अब त्यही विषयमा चाहिँ चित्त दुखायो, जस्तै उहाँहरूले नै हामीलाई सपोर्ट, हामीले सपोर्ट गरिरहेको ठाउँमा गएर होइन, हामीलाई नराम्रो भनेको भिडियोमा गएर उहाँहरूले नै कमेन्ट गर्नु भनेको अब उहाँको हिसाबले राम्रो लागेर गर्नुभयो होला होइन, तर मेरो चित्त दुखाइ हुन त मेरो कुरा हो नि त, चित्त दुखाइ गर्नु त पाउनु परेन मैले।
छैन, त्यो त अधिकार छ, जस्तो राम्रो नराम्रो भन्न पाउने अधिकार पनि छ होइन।
राम्रो नराम्रो भन्न पाउने अधिकार छ। अब उहाँसँग चित्त दुखाइ गर्न पाउनु मेरो अधिकार हो।
हो।
अब उहाँलाई मैले केही गाली गरेको छैन, केही भनेको छैन। मैले कमेन्टमा पनि मैले एकदम एकदम उहाँलाई सम्मानजनक तरिकाले नै कमेन्ट रिप्लाई गरेको थिएँ।
सो अञ्चलजी, अब हामी समयको लगभग लगभग अन्तिम अन्तिममा पनि छौँ, कुरा टुङ्गाउनुपर्छ। अब तपाईँको विचारमा गीत सङ्गीत भन्ने चिज मान्छेलाई सुख दुःखमा चाहिन्छ सबैलाई। गीत सङ्गीत मिडिया अहिले त हरेकका आफ्ना भूमिका छन् होइन, मिडियाले गर्ने सहयोग छन् गीत सङ्गीतमा। तर कतिपय चाहिँ कलाकार मित्रहरूले मिडियालाई चाहिँ युट्युबको टाइपको नाम दिएर अलिकति बिल्ला गर्ने सिस्टम पनि छ नि अहिले। जस्तो मैले तपाईँलाई अघि कुरा गरेँ, उहाँले ओम सुनारजीले पनि युट्युबरहरूलाई मैले अन्तर्वार्ता दिन्न भनेर प्रतिक्रिया दिनुभयो, उहाँको सायद कल रेकर्ड पनि छ, म दर्शकहरू सामान्य सुनाउनु। यस्तो भनाइ गर्दै गर्दा के अब एउटा इन्डस्ट्रीलाई मिडिया टिकटक नचाहिने खालको हो त?
यस्तो छ भुपेनजी, अब मिडिया टिकटक यिनी भनेका हामीले सास फेर्ने अक्सिजन जस्तो हामीलाई दैनिकी प्रयोगमा आउँछ, हामीलाई नभई नहुने कम्पलसरी विषय हो हाम्रो मिडिया भनेको।
हो।
म विशेष गरी मिडिया क्षेत्रमा लाग्नुभएका तमाम चाहिँ पत्रकार साथीहरू, युट्युब चलाएर चलाएर माथि गीत सङ्गीतलाई उत्थान गर्नुभएका चाहिँ साथीहरू सबैलाई म छड्के सलाम पनि गर्न चाहन्छु सकारात्मक भएको खण्डमा। जस्तो यहाँ पनि विकृति छन्, मिडियामा पनि विकृति नभएका होइनन्।
हरेक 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 ठाउँमा हरेक
जस्तो विभिन्न खालका टाइटलहरू गराउने, टाइटलबाट चाहिँ उशृङ्खल खालका विकृति जन्ने कुराहरू आउनु म त्यसको विरोधी हो। फेरि मिडियाको विरोधी होइन, पत्रकारको विरोधी होइन, टिकटकको विरोधी होइन, गीत सङ्गीतमा पनि विकृति छन्, गीत सङ्गीतमै भएका विकृतिहरूको पनि म विरोधी हो।
हो।
जहाँ जहाँ चाहिँ विकृति हुन्छ नि, जहाँ समाजलाई पचोस्, जस्तो मैले तपाईँलाई भन्दा मेरो धारणा सबैले मन पराओस्, समाजले स्वीकारोस्, हाम्रो संस्कार, हामी चाहिँ संस्कारिक हुनुपर्छ। जस्तो उहाँले अब कसैलाई तोरी भन्नुहुन्छ, कसैलाई युट्युबे बौवा भनिदिनुहुन्छ, अब उहाँको तर्क मलाई चाहिँ त्यो विषयमा चाहिँ प्रश्न नगर्नुहोस्, किनभने म सबै आफूले आफू चाहिँ नैतिकताभित्रै छु जस्तो पनि लाग्छ। हुन त कहीँ न कहीँ चुकेको हुनसक्छ, मानव त मानवमा गल्ती भइहाल्छ, चिप्लिन्छ मान्छे। ठुल्ठुला नेताहरूको हेर्नु न, संसद भवनभित्रै चिप्लेका छन्।
हो नि,
अब चाहिँ के अरे हार्दिक श्रद्धाञ्जली कोरोना लागेका भन्ने कुरा पनि नआएका होइनन् नि त।
हो त। वन मन्त्रीले के अरे हामीले कार्बन डाइअक्साइड फ्याँक्छौँ भनेर पनि भन्नुहुन्छ, चिप्लिन्छ बेला बेलामा।
अनि चिप्लिन्छ मान्छे, तर मान्छेले आँखा देखेर नदेखे जस्तो गरेको हो कि ऊ चाहिँ सत्य अन्धो हो?
हो।
आँखा नदेख्ने भन्दा आँखा देखेर पनि नदेख्ने मान्छे, नदेखे जस्तो गर्ने मान्छेलाई चाहिँ मैले अन्धो भन्छु। आँखा नभएर त ऊ त्यसै पनि अन्धो छ, तर चाहिँ जसले पनि देखेर पनि नदेखे जस्तो गर्छ नि, त्यो चाहिँ अलिकति अब त्यसलाई मान्छेभन्दा बाहिरको विषय सोध्छु मैले।
जस्तो अब सुन्नुहोस् न, जस्तो इन्डस्ट्री र टिकटक एउटा चाहिँ एउटै रथका दुई पाङ्ग्रा जस्तै छन्।
हजुर हो।
अहिले कतिपय कलाकारहरूले गीत रेकर्ड गरेको दिनमै टिकटक बनाउन पठाउनुहुन्छ, भिडियो महिना दिनपछि आउँछ अथवा 15 दिनपछि आउँछ।
तपाईँको यस्तो छ, प्रत्येक गीतमा पहिलोचोटि गीत बाहिर आउने बजारमा आउनुभन्दा पहिला नै उहाँहरूले एउटा आफ्नो त्यो ओरिजिनल क्लिपलाई राखेर सबैले टिकटक बनाएर साथ दिनु होला भनेर हात जोडेर इमोजी राखेर बजारमा पठाउनुहुन्छ।
बनाउनुहोस्
अनि त्यो भनेको के हो, आखिर टिकटक नचाहिएको हो त?
पठाउनुहुन्छ। अब यो टिकटक र इन्डस्ट्रीको दुवै पक्षको के हुनुपर्छ सहकार्य, प्रश्न भन्नुहोस्।
सहकार्य भनेको हाम्रो सदैव नङ र मासुको जस्तै छ। जस्तो सोनुजीलाई अब उहाँ र मेरो पहिलोपटक भेट भयो, तर मैले टिकटकमा उहाँको जहिले पनि हेरेको हुन्छु, लाइक गरेको हुन्छु।
हजुर।
उहाँले पनि हाम्रो क्षेत्रलाई सपोर्ट गरिरहनु भएको छ। हाम्रो सम्बन्ध यस्तै होस्। जस्तो कतिले गाली गर्छन्, कतिले चाहिँ समर्थन गर्छन्, अब कतिले चाहिँ जे पाए त्यही भन्छन्, मुख छाड्छन्। म त्यसको जवाब दिन चाहन्न, म सक्दिनँ पनि, अरूको ठेक्का लिन पनि सक्दिनँ।
हो त, अरूको कुराको जवाब दिन कसैले पनि सक्दैन।
किनभने टिकटकले म सोनुजीलाई पनि के आग्रह गर्छु भने तपाईँहरूले समर्थन गरिदिनुहोस्, म यही भन्न चाहन्छु। उहाँलाई अहिलेसम्म समर्थन गर्नुभएको छ, समर्थन राम्रो भावले, सकारात्मक भावले इन्डस्ट्रीलाई माथि पुर्याउनका लागि, गीत सङ्गीतलाई सदैव संरक्षण गर्नका लागि यहाँको उल्लेखनीय भूमिका हुनेछ। म आशावादी पनि छु, यहाँहरूले समर्थन गर्नुहुनेछ। मैले त्यो पनि चाहिँ यहाँलाई आज पनि रिक्वेस्ट गर्न चाहन्छु। तर गरेका गल्ती, साथीहरूले बोलेका बोली चाहिँ त्यो इन्टरभ्यूमा भएका कुरा सबै ठिक छन् भन्ने चाहिँ धारणा चाहिँ त्यो प्रकारको चाहिँ दम्ब पनि नहोस्।
हो
किनभने हामीमा गल्ती हुँदै हुँदैन। जस्तो मैले बोलेको कुरा तपाईँलाई गल्ती लाग्न सक्छ नि त, त्यो गल्ती चाहिँ गल्ती हो भन्न पाउनुपर्छ।
एकदम।
तर गल्ती कसले गर्यो, त्यहाँ भएको मान्छेमा गाली खानु कसले पर्थ्यो, त्यसलाई चाहिँ गाली गर्नु पर्यो। अब जस्तो मैले उहाँलाई गाली, उहाँ र मेरो लडाइँ भयो भने तपाईँलाई गएर हान्न त भएन नि त। सबैको चाहिँ नैतिकता हुन्छ, सबैको चाहिँ परिवार हुन्छ, सबैको संस्कार हुन्छ। उहाँको बुवा मम्मीले के सोच्नुभयो, उहाँको चाहिँ फ्यामिलीले के सोच्नुभयो, त्यसरी गाली आउँदै गर्दा कसैले तोरी भनेको छ, कसैले चुप्लाक भनेको छ, कसैले ठिस भने होला, कसैले चोर भने होला, कसैले के के भने होला, हेर्नै नमिल्ने मुख छोडेर बोलेका छन्।
भनेको छ।
त्यो चाहिँ नैतिकताभन्दा बाहिरको विषय हो। त्यसरी चाहिँ सम्पूर्ण यहाँ यो मिडियालाई हेर्नुभएका साथीहरूले सकारात्मक कमेन्ट गरिदिनुहोस्, तपाईँहरूले आफ्नो भावहरू राख्नुहोस्। अब फेक आइडियाहरूबाट जे मन लाग्छ त्यही भनेर कोही हिरो हुँदैन, कोही सगरमाथा चढ्दैन, यो कुरा ख्याल गरिदिनुहोस्। सबैले चाहिँ टिकटकलाई, गीत सङ्गीतलाई, मिडियालाई सबैले समग्र एकाग्र भएर, एकजुट भएर सबैले सकारात्मक भावले माया गरिदिनुहोस्। म यही भन्छु, हामी चाहिँ मिलेर अगाडि बढ्नुपर्छ। हाम्रो मिल्नुको कुनै विकल्प छैन। हामीले उहाँहरूलाई गाली गर्ने, उहाँहरूले हामीलाई गाली गर्ने, यसको कुनै अर्थ छैन। हामी गीत टिकटकले हामीलाई सपोर्ट गर्ने, हामीले उहाँहरूलाई सपोर्ट गर्ने, हामीले नै उहाँहरूलाई फलोवर्स, हामीले नै चलाउँछौँ नि त टिकटक। त्यही भएर हामी अब जस्तो तोरी भनेर सबै टिकटक युजरलाई भन्नु भएन, त्यो गालीको भागीदार हामी पनि हौँ। हामीलाई गाली गर्न मिल्दैन, उहाँलाई कुनै अधिकार छैन। यो अधिकार कसले दियो भन्ने विषय पनि उठ्न सक्छ। भोलि उहाँले पनि गाली खाने दिनहरू आउन सक्छ। आज चाहिँ हामीले गाली खाँदा, उहाँले गाली खाँदा रमिता हेर्ने, भोलि उहाँले गाली खाँदा त हाम्रो नि त दिन आउँछ, सबैको दिन आउँछ भन्ने विषयहरू प्रश्न चिन्हहरू उठ्न सक्छन्। त्यही भएर हामी चाहिँ समानान्तर भावले, सकारात्मक भावले अगाडि बढौँ। मेरो आग्रह उहाँलाई, सोनुजीलाई पनि आग्रह मेरो त्यही छ, चलेको कुरालाई मान्नुपर्छ, उहाँले गरेको समर्थनलाई, सकारात्मक भावलाई मेरो सदैव सल्युट छ, सदैव समर्थन छ, नकारात्मक कुरा बाहेक।
ठिक छ सोनुजी, यस विषयमा अब तपाईँ के भन्न चाहनुहुन्छ दर्शकहरूलाई, जुन तपाईँको अस्तिको अन्तर्वार्तालाई गाली गर्नुभयो, सपोर्ट गर्ने पनि दर्शकहरू र गाली गर्ने दर्शकहरूलाई पनि के भन्न चाहनुहुन्छ?
अब गाली गर्ने दर्शकहरूलाई त के भन्नु र, उहाँले गाली गरेर भ्याइसक्नुभयो होइन, गर्नुभयो। गाली गर्ने दर्शक पनि सबैजना टिकटकभित्रबाटै हुनुहुन्थ्यो, किन भन्दा उहाँहरूले अरू प्लेटफर्मबाट कमेन्ट गर्नुभयो त होइन, त्यो टिकटकबाटै कमेन्ट गर्नुभयो।
गर्नुभएको छैन।
उहाँहरूकै साथ सपोर्टले गर्दा म त्यो ठाउँसम्म पुगेँ। उहाँहरूलाई पनि मैले नराम्रो मान्न हुन्न, किन भन्दा उहाँहरूकै साथ सपोर्टले नै हो म यहाँ पुगेको होइन। उहाँहरूलाई पनि अब त्यो विषयमा त्यति धेरै नराम्रो भन्न चाहन्न होइन। अब उहाँहरूले के बुझ्नु भएन भन्दा यो एउटा टिकटक भनेको टिकटक युजर हामी पनि हो, उनीहरू बोलेको हाम्रो हितमा पनि हो, त्यो कुरालाई उहाँहरूले बुझ्नु भएन क्या। फेरि त्यतिमा मात्रै चित्त दुखाइ हो, किन भन्दा हामीले कहिले भनेका छौँ र हाम्रो टिकटकले मात्रै इन्डस्ट्री चलेको छ भनेर कहिले पनि भनेका छैनौँ, काहीँ पनि भनेका छैनौँ। त्यो कुनै पनि कहीँ कतै शब्द भेटाउनुहुन्छ भने ल्याउनुहोस्, म के को भागीदार हुनुपर्छ हुन्छु होइन, त्यो भनेकै छैनौँ। किन भन्दा हामीले त के भनिरहेछौँ भन्दा हामीले गर्दा धेरै सपोर्ट भएको छ, सपोर्ट गर्दै गर्दा पनि उहाँहरूले नै हामीलाई मजाकको पात्र बनाइदिनु, कलाकारहरूले नै होइन, उहाँहरूकै साथ सपोर्टमा लाग्दा पनि उहाँहरूले हामीलाई मजाक बनाएर उडाउनु, त्यो विषय चाहिँ एकदम दुःखको, मलाई दुःख लाग्यो त्यो विषयमा होइन। धेरै कलाकार साथीहरूले त मलाई कमेन्टमा गएर तँलाई तैँले त गाडी चलाउनु ड्राइभर होस्, त गाडी चलाएर मात्रै बस, त यो क्षेत्रमा काम छैन भन्ने खालका कमेन्टहरू गर्नुभयो।
पेसागत तरिकाले पनि तपाईँलाई बुझ्छ।
एकजनाले त तपाईँको के रहेछ, म तँलाई तेरो गाडी जहाँ भेट्छु त्यहीँ कुट्छु तँलाई, तैँले यस्ता खालका कुरा बोल्ने, तैँले इन्टरभ्यू दिन आउँदैन तँलाई भनेर यसरी कमेन्ट गर्नुभयो। अनि त्यसपछि उहाँसँग मेरो मेसेन्जरमा कुरा हुँदै जाँदा लास्टमा गएर 10 चोटि सरी भन्नुभयो, सर मैले नबुझेको रहेछु कुरा, मैले पुरा अन्तर्वार्ता हेरेको रहेछु, त्यहाँनिर तपाईँको गल्ती केही पनि छैन रहेछ, यो कुरालाई अन्यथा नलिनु होला।
सरी, म तपाईँको कुरा काट्न चाहन्छु अञ्चलजी। जस्तो विवाद आइसकेपछि यहाँ कुराहरू केमा जोडिन्छन् भने कसैलाई कास्टमा जोडिन्छन्, कसैलाई चाहिँ पेसामा जोडिन्छन्। यो खास कारण के हो? मान्छेले एउटा पेसालाई, एउटा व्यवसाय, जस्तो अञ्चल शाही कुन धरातलबाट उठेर आएको छ भन्ने कुरा त्यो ब्याकग्राउन्डतिर गएर गाली गर्ने अवसर पाउने हो कि के हो?
यस्तो छ सर, मान्छेको ट्याकल गर्ने क्षमताको अभाव भन्छु मैले। जस्तो तपाईँहरू म ट्याकल, बौद्धिक ट्याकल गर्दा गर्दै मैले तपाईँको कास्टमा जानु, तपाईँको नैतिकतामा जानु, तपाईँको कमजोरीमा जानु, तपाईँको विगतमा फर्किनु, त्यो राम्रो विषय लाग्दैन मलाई। त यो जात, म त्यो जात, अब चाहिँ लास्टमा गएर म यो धर्म त्यो धर्म, म यति चलेको, म यति जानेको, त्यो यी विषयहरू भनेको घमण्ड हो। यो धेरै टिक्नेवाला छैन। कोहीले पनि घमण्ड नगरे हुन्छ, कसैले पनि चाहिँ म यो हुँ भनेर चाहिँ दम्ब नदेखाए हुन्छ। किनभने कसैको पनि लामो छैन क्या, पालो सबैको आउँछ, त्यही पालोमा चल्ने हो हामी।
पालो सबैको आउँछ।
अहिले उहाँहरूको छ पालो, सदैव त्यो नरहन पनि सक्छ,
मैले भन्न खोजेको पनि त्यही हो सर। भोलि बिहान टिकटक नहुँदा पनि, भोलि टिकटक नहुँदा पनि टिकटकभन्दा ठुलो प्लेटफर्म आउला म्युजिक इन्डस्ट्रीलाई सपोर्ट गर्ने होइन।
तर नहुन्जेल सम्मान गरौँ, मेरो भनाइ त्यही हो।
अहिले त टिकटक चलेको छ नि त, अहिले त यसको सम्मान गरौँ न, त्यति मात्रै भन्न खोजेको हो कि।
हो।
हिजो बिहान टिकटक थिएन, हिजो पनि गीत सङ्गीत चले, सबैको एउटै प्रश्न, सबै अरू नबुझ्ने त गर्नुभयो। एउटा कलाकार जस्तो एउटा वरिष्ठ कलाकारहरूले, एउटा अहिले एकदम चलेका कलाकारहरूले सम्म त्यो कुरामा समर्थन गर्नु भनेको कतिको जायज हो भन्ने कुरा मात्रै हो कि होइन। अब अहिले जे कुरा चलेको छ त्यो कुरालाई, जे कुराले बजार पाएको छ, जे कुराले पब्लिसिटी पाएको छ, त्यो कुरालाई त मान्नु पऱ्यो नि हामीले।
सुन्नुहोस्, जस्तो त्यो कुरामा अस्ति यो कुरा गर्दै जाँदाखेरि अब तपाईँहरूका साथीहरूले त माफी मागिसक्नु भएको छ, हाम्रो एउटा गल्ती भयो, हामीबाट चाहिँ मिस्टेक भयो भनेर। अब तपाईँ आएर बोल्दै गर्दाखेरि फेरि यो किन उफ्रियो भन्ने खालका कुरा तपाईँकै टिकटक भित्रका साथीहरूले भन्नु होला नि।
अब किन उफ्रियो भन्ने कुरा चाहिँ यस्तो छ, बिना गल्ती त कसले सजाय भोग्न चाहन्छ र होइन? बिना गल्ती त सजाय मैले किन भोग्नु? मैले केही गल्ती गरेको छैन, निस्वार्थ रूपमा मैले म्युजिक इन्डस्ट्रीलाई साथ सपोर्ट गर्दै आइरहेको छु। एउटा इन्डस्ट्रीलाई कुनै पनि एउटा अब भनौँ न एउटा आक्षेप लागेर मैले केही कुरा बोलेको छैन होइन। त्यो म त किन त्यत्तिकै गल्तीको सजाय भोग्छु त नि, नभएको गल्तीको होइन। जान्ने हुने कुरा त होइन, जान्ने हुने कुरा त के जान्ने भएको छु र म जान्ने पनि छैन, त्यति जान्ने भएको पनि छैन, जान्ने पनि छैन। अब यो विषयलाई चाहिँ मैले एउटा बिना गल्ती धेरै साथीहरूले नबुझी धेरै गाली गलोजहरू गरेको हुनाले एउटा चित्त दुखाइ मात्र हो, अरू केही पनि होइन।
ठिक छ, हजुरहरूलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद। यो विषयलाई चाहिँ सबै साथीहरूले, दर्शकहरूले पनि बुझ्नुहुनेछ। टिकटकले इन्डस्ट्रीलाई गर्ने साथ सहयोग र इन्डस्ट्रीले टिकटकलाई दिने साथ सपोर्ट, यो दुवै एकअर्कामा चाहिँ परिपूरक छन्। जस्तो अञ्चलजी, अब यो विषयमा विवाद हुँदै गर्दाखेरि धेरै अग्रज कलाकारहरूले आफ्नो स्ट्याटस हाल्नुभयो, टिकटकलाई पनि भन्नुभयो र आफ्नै इन्डस्ट्रीलाई पनि भन्नुभयो।
हजुर हजुर हजुर।
तर हामीले यही विषयमा चाहिँ तपाईँहरू मीडिया मा आएर बोलिदिनुहोस्, यो कुरालाई चाहिँ क्लियर गरिदिनुहोस् भनेर भन्दाखेरि उहाँहरू बोल्न मान्नु भएन, आउनु भएन होइन। यो विषयलाई त कस्तो भने यहाँ चाहिँ कुरा बुझ्दाखेरि के भयो भने मलाई बोल्न मन लागेको छ, तर भोलि गएर मैले यो इन्डस्ट्रीमा काम गर्दा भिडियो गर्दाखेरि तिनै व्यक्तिहरूले मलाई सपोर्ट गर्दैनन् कि भन्ने किसिमको डर हो या चाहिँ बोल्न।
अब यस्तो छ, स्ट्याटस हालिसकेपछि तपाईँले मिडियाबाट हो भनेर फोन गर्दै गर्दा आउनुपर्छ। अब कसैको समय अभाव हुनसक्छ, उहाँहरूलाई पनि सकारात्मक सोचौँ, समय नभएर कतिपय आउनु भएन होला, बाँकी दिनमा आउनुहुन्छ होला। र अब आउनै पर्ने त्यस्तो ठुलो विषयवस्तु बनाउनु पर्ने छैन, यो साम्य भइसकेको कुरा छ।
छैन।
र अब त्यही पनि भनिसकेको कुरामा कसैको चित्त दुखाइ छ, कसैले कसैप्रति गाली गरेको भावमा आइदिनुपर्छ, सबै साथीहरू आइदिनुहोस्, बोलिदिँदैमा केही हुन्न भन्ने चाहिँ मेरो धारणा हो। जस्तो उहाँलाई गाली गरेको केसमा उहाँलाई चित्त दुखाएको छ, यस्तो नभनिदिएको भए हुन्थ्यो भन्ने लागेको छ भने उहाँहरूको आफ्नो राय, उहाँहरूले त्यही उहाँहरूको बुझाइमा उहाँहरूले स्ट्याटस लेखेर गलत हो भनेर प्रुभ गर्नुभएको छ भने आफ्नो धारणा राख्नु त आउनु पर्यो भन्ने मेरो पनि कुरा हो।
सोनुजी, तपाईँले के बुझ्नु भएको छ?
हजुर,
तपाईँहरूले जस्तो उहाँहरूले त्यसो भन्दै गर्दाखेरि, जस आफूले आएर बोल्न नमान्दै गर्दाखेरि भोलि गएर चाहिँ टिकटक चलाउने जति पनि साथीहरूले हामीलाई सपोर्ट अनसपोर्ट गर्ने हुन् कि भन्ने खालको उहाँहरूको बुझाइ हो या चाहिँ
अब त्यो नै भनेर घमण्ड देखाउनु त मिल्दैन। उहाँहरूको एउटा सरले भने जस्तै अब कार्यव्यस्तता हुनसक्छ होइन। अब यो अहिलेको लकडाउनको समय यस्तो छ, त्यो कुराले पनि होला। अब तपाईँहरूले कसरी अब उहाँहरूलाई बोलाउनु भएको थियो त्यो पनि अब हामीले अब होइन सुनेनौँ, के कस्तो खालको कुरा गरेर बोलाउनु भएको थियो। तर उहाँहरूले चाहिँ अब जस्तै अब त्यही कुरालाई आपत्ति जनाएर भिडियोहरू स्ट्याटसहरू राख्दै गर्दा एउटा रिक्वेस्ट गर्दा तपाईँहरूले अब मलाई बोलाएको छु भनेर पनि सायद भन्नुभएको थियो होला।
भने
त्यति भन्दै गर्दा चाहिँ आइदिनु पर्ने हो भन्ने लाग्छ। अब त्यो मेरो साथ सपोर्ट पाउनुहुन्न उहाँले भन्दा आउनु भएन भनेर चाहिँ मैले भन्न मिल्दैन।
ठिक छ।
त्यो।
सोनुजी, अञ्चलजी, अब हामी समयको अन्तिम अन्तिम चरणमा छौँ। जाँदा जाँदै दर्शकहरूलाई र तपाईँहरूलाई चिन्ने तपाईँहरूको फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
यस्तो छ, विशेष गरी हामीलाई इन्टरभ्यूको लागि, अन्तर्वार्ताको लागि योग्य ठानेर हामीलाई यहाँसम्म बोलाइदिनु भयो। विशेष गरी मिडियाका सम्पूर्ण युनिट र विशेष गरी भूपेनजी, तपाईँलाई धेरै धेरै धन्यवाद, आभार प्रकटका शब्दहरू बोल्न चाहन्छु। र विशेष गरी हेर्दै रहनुभएका दर्शक महानुभावहरू, तपाईँहरूको माया ममताका कारण हामी गीत सङ्गीतमा छौँ, टिकटकमा छौँ, यो क्षेत्रमा छौँ। हजुरहरूले सकारात्मक नसोचे हामीले कहिले माथि पुग्ने अवसर पाउँछौँ र हाम्रो खुड्किलो भनेकै हजुरहरू हो।
हजुरहरूले सपोर्ट गरिदिनुहोस्, माया गरिदिनुहोस्। तर हजुरहरूले गाली गर्दा पनि हामीले पचाउन सक्नुपर्छ। हामीले पचाइरहेका छौँ। अहिले उहाँले पचाउनु भएको छ, भोलि अर्कोले पचाउनु पर्ला। तैपनि गाली गर्न पाइन्छ भनेर जे पाए त्यही नभनिदिनुहोस्। म यहाँहरू सबैलाई बिन्ती गर्छु, हामीलाई टिकटक चाहिन्छ, मिडिया चाहिन्छ, गीत सङ्गीत चाहिन्छ। हामी आत्मीयता, समीप्यता, हामी एक अर्काका परिपूरक हौँ, प्यारालल होइनौँ भन्ने भाव बुझिदिनुहोस्। बुझेर मात्रै कमेन्ट गरिदिनुहोस्, भिडियो पुरा हेरिदिनुहोस्। पुरा हेरेपछि आफ्नो सार्थक भनाइहरू राख्नुहोस्, जसको तुक होस्, जसले अर्थ राखोस्, जसले समाजलाई असर नगरोस्, गीत सङ्गीतलाई असर नगरोस्, टिकटक मिडिया कसैलाई असर नगरोस्। म यही भनाइहरू राख्न चाहन्छु। Thank you so much समयका लागि।
सोनुजी।
अब यो विषय त अब सबै कुरा लगभग सकिसक्यो होइन। सर्वप्रथम त तपाईँहरू मिडियालाई धेरै धेरै धन्यवाद। अब पहिला पनि हाम्रै अन्तर्वार्ता लिनुभएको थियो, त्यही विषयमा अब एउटा विवाद आयो, ठुलो विवाद आयो, त्यसपछि फेरि पनि तपाईँहरूले यो फेरि मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि जति पनि मलाई टिकटकबाट साथ सपोर्ट गरेर यहाँसम्म पुऱ्याउनु भयो उहाँहरू मभन्दा पछाडिका जति पनि साथीहरू हुनुहुन्छ, मलाई माया गर्ने, मेरो टिकटक भिडियोहरूलाई माया गर्ने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। त्यही हो, मेरो पनि आग्रह के भन्दा कहिले पनि गाली गर्नुभन्दा अगाडि एकचोटि राम्रोसँग बुझेर होइन, एउटा कसैलाई पनि असर नपर्ने गरी एउटा मुटु नै घोच्ने गरी खालका गालीहरू नगरिदिनु होला। किन भन्दा गाली गर्ने ठाउँ आउँछ नआउने होइन, होइन, पालो सबैको आउला एक दिन, मान्छेबाट मिस्टेक हुन्छ, त्यही पनि मैले त कुनै मिस्टेक गरेको थिएन, तर पनि नबुझी नबुझी गाली गर्दा चाहिँ अलिकति चित्त दुखाइ हो। अब त्यही हो, अब उहाँहरूले चाहिँ अहिले गाली गर्नुभयो, हिजो बिहान सपोर्ट गरेर मलाई यो ठाउँमा पुऱ्याउनु भएकै हो होइन, उहाँहरूलाई धेरै धेरै धन्यवाद। अब आगामी दिनमा चाहिँ गाली गर्नुभन्दा अगाडि चाहिँ केही कुरा बुझेर गरिदिनु होला, त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
यो कुरा दर्शकहरूले पनि बुझ्नुहुन्छ र सम्पूर्ण चाहिँ दर्शकहरूलाई पनि म यो आग्रह गर्न चाहन्छु, हामीले यो विषयलाई खासै ठुलो इस्यु बनाउन खोजेको होइन, तर यहाँ विवाद आइसकेपछि यसको वास्तविकता के हो त, के साँच्चीकै चाहिँ टिकटक र इन्डस्ट्री बिचको चाहिँ लडाइँ भएको हो त भन्ने खालका टिका टिप्पणीहरू दर्शककै कमेन्ट मार्फत हामीले यो कुरालाई आज चिरफार गरौँ न त। इन्डस्ट्रीलाई टिकटकको आवश्यकता र टिकटकलाई इन्डस्ट्रीको आवश्यकता, आखिर दुवै पक्ष हुन त यो कुरालाई हामीले खासै जोडिराख्नु पनि जरुर पनि छैन। जुन अन्तर्वार्ता भाइरल भएको थियो उहाँहरूले त्यो विषयमा ल ठिक छ हामीले चाहिँ गल्ती गऱ्यौँ, हामीले सरी हाम्रो मुख चिप्ल्यो भनेर भनिसक्नु भएको थियो। तर यही विषयमा लिएर रोयल सोनु उहाँलाई चाहिँ टिकटकमा थुप्रै दर्शकहरूले गाली गरिरहेको कारण र प्लस कलाकारहरूले पनि उहाँलाई चाहिँ अलिकति होच्याएर बोलेको कारणले गर्दाखेरि आज यो विषयमा हामी केही कुरा गरौँ भनेर हामीले निम्त्याएका थियौँ। लोकदोहोरी प्रतिष्ठान बसपार समितिका अध्यक्ष अञ्चल साई र टिकटक स्टार भनेर भन्न चाहन्छु, धेरै दर्शकहरूले छोटो समयमा धेरै माया गर्नुभएका रोयल सोनु, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला। अहिलेलाई भने बिदा हुन चाहन्छु।